चारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदान्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतुषे नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। थोरै कीर्तन गरौँ है। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna Hare Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare.
Jay Radha Vrindavan Chandra Radha Vrindavan Chandra Shri Radhe.
Jay Radha Vrindavan Chandra Radha Vrindavan Chandra Radhe.
Jay Gaura Nitai Jay Gaura Nitai Jay Gaura Nitai Jay Gaura Nitai.
Jay Gaura Nitai Jay Gaura Nitai Gaura Nitai Jay Gaura Nitai.
Jay Jagannath Jay Baladev Jay Subhadra.
Jay Jagannath Jay Jagannath Jay Baladev Jay Subhadra Mai.
Jay Krishna Balaram Jay Krishna Balaram Jay Krishna Balaram Jay Krishna Balaram.
Jay Jay Krishna Balaram Jay Krishna Balaram Krishna Balaram Jay Krishna Balaram.
Jay Giri Govardhan Jay Giri Govardhan Jay Giri Govardhan Jay Giri Govardhan.
Jay Giri Govardhan Jay Giri Govardhan Giri Govardhan Jay Giri Govardhan.
Jay Jay Prabhupada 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 Jay Jay Prabhupada.
Jay Jay Prabhupada Prabhupada Jay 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 Prabhupada.
Hare Krishna. हामी आज भगवद् गीताको 8औं अध्याय सुरु गर्दैछौँ। 7औं अध्याय समाप्त भयो अघि। अब यो पुस्तक लिएर गर्नु ल, म पढ्छु, सबै सुन्नु होइन। पल्टाउनु त त्यहाँ चस्मा चाहिन्छ, चस्मा चाहिन्छ होला होइन पढ्नलाई,
सब जति चाहिन्छ त्यही हेरौँला।
जति सकिन्छ त्यति हेर्ने। म पढाउँ नि त। अध्याय आज 8 हो है।
मोबाइल उहाँले पढेको सुनेपछि झन् झन् घुस्छ कि मना।
हो, हामीले झन् पढ्न
अध्याय 8 को
हामीले पढ्दाखेरि त अल्मलिएर मेल्दै हुँदैन,
छिट्टै हुन्छ।
355 पेज कति छ त्यसमा? 355 नै छ होइन।
उहाँले पढेपछि एकदम भित्रै छुन्छ के।
अब अहिले मैले कीर्तन गर्दाखेरि नि अलिकति यो कीर्तन गर्दाखेरि के के भने त्यो अलिकति म बताउँछु है, किनभने सबैलाई थाहा नहुन सक्छ। उहाँ त अब सिनियर डिभोटी, उहाँ सबै थाहा छ होइन।
हजुर मलाई हो।
हजुरहरूलाई काम लाग्न सक्छ, उहाँलाई पनि काम लाग्न सक्छ। अब हरे कृष्ण महामन्त्रको कीर्तन गरिसकेपछि जय हामीले के भन्यो भन्दाखेरि जय राधा वृन्दावन चन्द्र राधा वृन्दावन चन्द्र श्री राधे। हाम्रो नजिकैको चाहिँ यहाँको हाम्रो लागि अमेरिकाको लागि नजिकको वृन्दावन भने न्यू वृन्दावन वेस्ट भर्जिनिया हो। उहाँको त्यहाँ न्यू वृन्दावनमा भएको राधा कृष्णको नाम चाहिँ राधा वृन्दावन चन्द्र हो। त्यही भएर
ए त्यहाँको राधा मैले के अरे नै बिर्साइरहेछु, राधा वृन्दावन चन्द्र, वृन्दावन चन्द्र।
हो त्यहाँ राधा वृन्दावन चन्द्र हो। त्यही नै नाम चाहिँ ठ्याक्कै इन्डियाको वृन्दावनमा पनि राधा वृन्दावन चन्द्र नै छ है। इन्डियामा गएर वृन्दावनमा चाहिँ कति 7वटा चाहिँ मन्दिरहरू छ, त्यसमध्ये लगाउन अलिकति अनि राधा वृन्दावन चन्द्र भएको भएर जय राधा वृन्दावन चन्द्र भनेर उहाँको नजिकको राधा रानी र कृष्णलाई भनेको।
तातो लाउनुपर्छ यो।
अनि त्यसपछि गौराङ्ग निताई चाहिँ गौराङ्ग र नित्यानन्द सँगसँगै आउनुहुन्छ। हामीसँग गौराङ्ग महाप्रभुको मात्रै फोटो छ, नित्यानन्द प्रभुको छैन होइन। जय गौरा निताई जय गौरा निताई। कृष्णभन्दा गौराङ्ग प्रभु र नित्यानन्द चाहिँ अझ बढी कृपालु हुनुहुन्छ, किनभने गौराङ्ग महाप्रभु भनेको कृष्ण र कृष्ण नै हो, तर राधाको भाव लिएर आउनुभएको हुनाले उहाँ आफै आफ्नो भक्त आफै भएर आउनुभएको हुनाले भक्तिको बारेमा बढी जानकारी छ उहाँलाई र अनि उहाँले हामीलाई बढी कृपा गरेर भक्ति चाँडै दिनुहुन्छ। कृष्णको डाइरेक्ट भक्ति गर्नुभन्दा गौराङ्ग महाप्रभुको मार्फत गयो भनेदेखि हामीलाई भक्ति अनायासै पाइन्छ, एकदम सजिलोसँग पाइन्छ यो कलियुगमा है। त्यही भएर जय गौरा निताई जय गौरा निताई भनेर हामीले गौराङ्ग महाप्रभुको कृपा प्रयोग गरेको। अनि त्यसपछि जय जगन्नाथ जय जगन्नाथ जय बलदेव जय सुभद्रा। सुभद्रा माई चाहिँ उहाँको बहिनी होइन, कृष्णको बहिनी। अनि त्यसपछि बलदेव चाहिँ बलराम भइहाल्नुभयो दाउ भैया, अनि जगन्नाथ भने कृष्ण नै हो होइन।
द्वारकामा, यो विशेष गरी उहाँको द्वारकातिर बढी झुकाव छ। र जगन्नाथ स्वामी पनि कस्तो भने धेरै कृपालु हुनुहुन्छ। वर्षमा एकचोटि अगस्ततिर, जुलाई अगस्ततिर चाहिँ सबैतिर विश्वभरि नै रथयात्रा हुन्छ। इन्डियामा चाहिँ इन्डियाको जगन्नाथ मन्दिरमा हरेक वर्ष भयङ्कर भव्य रथयात्रा भइ नै हाल्छ। अहिले विश्वभरि नै जहाँ पनि राधाकृष्णका मन्दिर छन् त्यहाँ जगन्नाथ रथयात्रा हुन्छ, नेपालमा पनि हुन्छ, सबै ठाउँमा हुन्छ। अनि जगन्नाथ स्वामीले चाहिँ के गर्नुहुन्छ भने हामी मान्छेहरू कति बिजी छौँ नि, आज उहाँ क्रान्ति गर्ने आउनुभयो नि होइन, मलाई टाइमै छैन भन्नुहुन्छ नि। अब त्यस्ता मान्छेहरूलाई पनि भक्ति त कसरी दिने भन्दाखेरि जगन्नाथ स्वामी चाहिँ वर्षमा एकचोटि बाहिर सडकमा चाहिँ सडकबाट जब रथयात्रा हुन्छ त्यो रथयात्रा मात्रै हेर्न आउनेलाई पनि उहाँले अनायासै भक्ति दिनुहुन्छ। त्यहाँको त्यस्तो शक्ति छ। मेरो श्रीमतीलाई मासु नभई नहुने, म डिभोटी भइसकेको थिएँ, श्रीमती चाहिँ मासु खानै पर्ने। अनि अब मेरो लाइफमा हस्तक्षेप गर्ने भनेर भनेको थियो उसले। हामी उहाँ क्यालिफोर्नियामा गएको थियौँ, सान फ्रान्सिस्कोमा न्यू जगन्नाथपुरी मन्दिर छ। त्यहाँ चाहिँ न्यू जगन्नाथपुरीको भुइँमा खस्यो जगन्नाथ स्वामीको प्रसाद, महाप्रसाद खस्यो। खसेपछि उसकै अगाडि खस्यो, मेरो श्रीमतीको अगाडि, तपाईँको लागि नै यो भगवान्ले व्यवस्था गर्नुभएको छ, तपाईँ नै खानुहोस् भनेर उहाँले मन्दिरको मान्छेले दिनुभयो। दिएपछि उसले खाएपछि मासु त हेर्न पनि मन लागेन। त्यस्तो हुन्छ जगन्नाथ स्वामीको कृपा, उहाँले अनायासै भक्ति दिनुहुन्छ। त्यही भएर जय जगन्नाथ जय बलदेव स्वामी भनेर हामीले जगन्नाथ स्वामीको चाहिँ कृपा गरेको। उहाँको आँखा एकदम ठुल्ठुलो छ नि, त्यही भएर डाइरेक्ट हाम्रो हृदयमा प्रवेश गरिदिनुहुन्छ र अनायासै भक्ति दिनुहुन्छ है। अनि त्यही भएर उहाँको कुरा उहाँको गरेको। त्यसपछि कृष्ण बलराम भइ नै हाल्नुभयो होइन। कृष्ण जगन्नाथ र स्वामी होइन, र उहाँ जगन्नाथ स्वामी भयो, उहाँ बलदेव भयो, बलदेव भने कृष्ण बलराम भइहाल्नुभयो होइन। अनि उपदेशामृतमा आउँछ एउटा कुरा, अध्यात्म जगतमा सबभन्दा माथिल्लो चाहिँ वैकुण्ठ हो। वै भनेको छैन, कुण्ठ भनेको कुण्ठ, कुण्ठा केही पनि छैन। त्यहाँ गएपछि कुनै दुःख ताप केही पनि हुँदैन, पिर हुँदैन। र वैकुण्ठ गइसकेपछि यो संसारमा मर्त्यमण्डलमा फेरि झरेर आउनु पर्दैन।
आशा आउनु भएन, बिरामी भयो।
स्वर्ग गए पनि झरेर चाहिँ आउनुपर्छ होइन।
कामबाटै
स्वर्ग नै गए पनि झरेर चाहिँ आउनुपर्छ। स्वर्ग पनि मर्त्यमण्डल नै हो। अलि चाहिँ बढी सुख सुविधा भएको मर्त्यमण्डल हो, त्यहाँ पनि चिन्ता र ताप हुन्छ, तर सुख सुविधा बढी छ, यहाँभन्दा हजार गुणा बढी सुख सुविधा छ। स्वर्ग गए पनि झर्नै पर्छ। तर वैकुण्ठ, कुण्ठा नभएको ठाउँ वैकुण्ठमा गइसकेपछि कहिल्यै झर्नु पर्दैन, त्यो अध्यात्म जगत हो। तर त्योभन्दा पनि माथि चाहिँ के हो, वैकुण्ठभन्दा पनि माथि के हो त भन्दाखेरि वैकुण्ठभन्दा माथि पनि माथि महत्त्वपूर्ण, अझ महत्त्वपूर्ण स्पिरिचुअल वर्ल्ड, आध्यात्मिक जगत के छ भन्दाखेरि कृष्ण भगवान् जन्मिनु भएको ठाउँ मथुरा। किनभने मथुरा भगवान् कृष्ण जन्मिनु भएको छ नि, त्यो भएर वैकुण्ठभन्दा पनि महत्त्वपूर्ण माथि चाहिँ मथुरा छ। मथुरामा कृष्ण भगवान् जन्मिनु भएको छ, त्यही भएर महत्त्वपूर्ण छ। त्योभन्दा पनि महत्त्वपूर्ण वृन्दावन छ, किनभने वृन्दावनमा कृष्णले आफ्नो बाललीला गर्नुभएको थियो। त्यही भएर वैकुण्ठभन्दा माथि मथुरा, मथुराभन्दा माथि वृन्दावन, अनि वृन्दावनभन्दा पनि महत्त्वपूर्ण छ गोवर्धन पर्वत।
मथुरा, मथुराभन्दा माथि वृन्दावन
गोवर्धन पर्वत,
जानै नसकिने भयो त्यहाँ।
त्यो गोवर्धन पर्वतको यसो परिक्रमा गर्ने चलन हुन्छ। कार्तिक महिनामा गएर मान्छेहरूले परिक्रमा गर्छन्। मैले चाहिँ अटो रिक्सामा, टेम्पोमा गरेको थिएँ। अब एकचोटि पैदलै हिँडेर जाने इच्छा छ, रिटायर भएपछि जाने इच्छा छ। मान्छेले जीवनमा गर्नै पर्ने कुरामध्ये त्यो पनि परिक्रमा एउटा
हजुर जाँदाखेरि यहाँका सबैलाई अमेरिकाबाट लैजानु पर्यो के, ग्रुप ठुलो लैजानु पर्यो के, ग्रुप बनाएर लैजानु पर्यो।
हो। त्यसै गर्नु पर्ला है, ग्रुप बनाएर लैजानु पर्ला। त्यहाँ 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 छन्, त्यहाँ छन्, त्यहाँ हाम्रो गुरुभाइहरू हुनुहुन्छ।
हजुर एक्लै पत्ता नजानु होला। मिल्यो भने हामी नि जाम्ला होइन।
अब ठुलो ग्रुप भएपछि कुनै स्वामीजीहरूलाई पनि रिक्वेस्ट गरेर उहाँले नै लिड गरेर हामीलाई सबै परिक्रमा गरेर गराउन सक्नुहुन्छ।
ल त्यस्तो भयो भने विचार गरौँ।
अनि त्यो परिक्रमा भयो होइन। अनि त्यही भएर उसको वृन्दावनभन्दा पनि को महत्त्व उसको छ
मायाको
गोवर्धन पर्वतको महत्त्व छ। किनभने गोवर्धन पर्वतलाई कृष्ण भगवान्ले आफ्नो हातले उठाउनु भएको छ। त्यही भएर वृन्दावनको भन्दा पनि महत्त्व गोवर्धन पर्वतको छ। त्योभन्दा पनि महत्त्वपूर्ण राधाकुण्ड छ। राधाकुण्डमा कृष्णको राधाको प्रेम चाहिँ जलको रूपमा आछ। त्यो राधाकुण्ड चाहिँ कति दुर्लभ छ भने इभन सबभन्दा ठुलो भक्त भने नारद मुनि अरू देवर्षि नारद, देवल, आशित जस्ता ठुला ठुला ऋषिहरूलाई पनि राधाकुण्ड अत्यन्त दुर्लभ छ। त्यो पनि गोवर्धन पर्वतमै पर्छ। भनेपछि यसरी चाहिँ तह तह हुँदै जान्छ क्या। अनि त्यहाँबाट हामीले चाहिँ हरे कृष्ण गरिसकेपछि अनि त्यो सबै भन्दै भन्दै गएर जय जय के भन्छ गिरी गोवर्धन, गिरी गोवर्धन भनेको गिरी गोवर्धनलाई, किनभने गिरी गोवर्धन कृष्णकै हृदयको विस्तार हो। त्यही भएर हामीले चाहिँ डाइरेक्ट भगवान्लाई कहाँ जाँदाखेरि भगवान्ले हामीलाई नसुन्न पनि सक्नुहुन्छ। उहाँका भक्तहरू मार्फत, उहाँको विशेष अनुयायी मार्फत गयो भने भगवान् बढी प्रसन्न हुनुहुन्छ। भगवान्सँग डाइरेक्ट जानुभन्दा भगवान्को भक्तहरू मार्फत जाँदाखेरि भगवान्लाई अझ बढी सजिलोसँग पाउन सकिन्छ, भगवान् अझ बढी प्रसन्न हुनुहुन्छ। र अब हाम्रो जेरीमाया प्रभुले गरेको बेलामा चाहिँ हरे कृष्ण गरेको छ, ठिक छ, त्यसो गर्दा पनि धेरै राम्रो हो होइन। मैले गरेको बेलामा चाहिँ अरू पनि भन्छु, हरे कृष्ण मात्रै भनेर डाइरेक्ट भगवद् गीता सुरु गर्नु केही नराम्रो छैन, तर अलिकति एक्स्ट्रा बोनस के, मान्छेहरूलाई बोनस चाहियो नि, अलिकति बोनस राखेको मात्रै हो है। अब त्यसपछि अब हामी अध्याय होइन, कति भ्याउँछ आज हामी 5:45सम्म मात्रै पढ्छौँ,
ठिकै छ, मान्छे नान्छे छ।
5:45सम्म पढ्छौँ। अनि नरसिंह
हजुरले ऐपछि पनि यो सबैलाई पढ्नुहोस् भन्नुभन्दा हजुरले मात्रै व्याख्या गर्नु, त्यो सुनेर भित्र घुस्छ के, अरूलाई सुनाउनुहोस् मात्रै।
हजुर हजुर हजुर, तर सुनाउने त हो के, सबैलाई चाहिँ सामेल गर्नुपर्छ के।
त्यो पढ्न दिएर केही नै बुझ्न सकिँदैन पहिलोचोटि पढ्नेले हामीले होइन, अब उहाँहरू पढ्या भए पनि त्यति बुझ्नुहुन्न।
हजुर हजुर
हजुरले भनिदिएपछि अनि भनेपछि त्यो व्याख्याले अनि अलिअलि जोडिन्छ नि त कुनै कुराहरू बाहिरको नि, अनि हजुरले त ट्याक्क मिलाएर भनेपछि त भनेकाले छुन्छ के।
मलाई त भन्नै आउँदैन यो अक्षर, सोच्दैन भने जस्तो प्रश्न गर्नै आउँदैन।
हुन्छ। अब त्यही त, अब प्रभुजी आउनुभयो भने प्रभुजीले पनि भन्नुहुन्छ नि मिलाएर, त्यसबाट
इम्पोर्टेन्ट कुराहरू आउँछ नि त।
त नि के भन्नेले जुनले भने पनि भन्नेले भन्ने के,
सबैजना मिलेर गर्नुपर्छ। त्यही त त्यही त। ल अब हामी अध्याय 8 को श्लोक 1 बाट पढौँ है त।
किताब दिएर तपाईँहरू पनि पढ्नुहोस् भनेर त घुँदै घुँदै
तर लिइराख्नुहोस् न, सँगसँगै पढ्दाखेरि सजिलो हुन्छ। अर्जुन उवाच,
सजिलो त घरमै लगेर घरमै एक जति भ्याइन्छ एकछिन एकछिन पढ्दा हुन्छ कि किताबहरू।
किताब घरमा छैन भने लग्नु भए हुन्छ, म दिन्छु किताब, केही छैन।
छ छ छ छ छ छ छ
आफूले फुर्सद जतिखेर हुन्छ
मैले
छ लहर राखेको के को पढ्ने।
त्यतिखेर
त्यही त, मैले अरू एक बाकस किताब मगाएको छु, चाहियो भने अरू पनि मैले किताबको चाहिँ दुःख छैन।
छ छ छ
म अब जाँदैछु thanks गिभिङको शनिबार लुइभिल, वृन्दावनबाट लुइभिल आइपुगेको छ, लुइभिलबाट म यहाँ ल्याउँछु। अब
बिहान यसो एकछिन दुई चारवटा लाइन भए पनि पढ्ने के।
हरेक दिन, त्यही त, हरेक दिन जस्तो दाँत माझ्नुहुन्छ नि, जसरी दाँत माझिन्छ, चिया पिइन्छ, त्यस्तै गरी भगवद् गीतालाई पनि त्यसै जस्तो मानेर दाँत नमाजिकन खाइँदैन, चिया नपिकन चाहिँ सन्तोष लाग्दैन।
हो
दिनमा 10 मिनट होस्, 15 मिनट होस्, एउटा श्लोक होस्, दुईवटा श्लोक पढ्न थालेपछि नि त्यसमा अलिकति रस बस्दै जान्छ अनि धेरै धेरै पढ्न मन लाग्छ।
रस भयो।
सुरु गर्ने त्यसरी नै हो क्या। अर्जुन उवाच किं तद्ब्रह्म किं ध्यात्मं किं कर्म पुरुषोत्तम अधिभूतं च किं प्रोक्तम अधिदैवं किं उच्यते। अर्जुनले सोधे, हे भगवान, हे पुरुषोत्तम, ब्रह्म के हो, आत्मा के हो, सकाम कर्म के हो, यो भौतिक जगत के हो, देवता भनेको को हो, मलाई कृपया यसको बारेमा वर्णन गर्नुहोस्। अधियज्ञः कथं कोत्र देहेस्मिन् मधुसूदन प्रयाण काले च कथं ज्ञेयोऽसि नियतात्मभिः। हे मधुसूदन, यज्ञको स्वामी को हो, ऊ शरीरमा कसरी रहन्छ र अनि भक्तिमा लागेका व्यक्तिहरूको मृत्युकाल हजुरलाई कसरी चिन्न सक्दछन्? अब अर्जुनले यहाँ सोध्नु भएको छ होइन, दुईटा प्रश्न सोध्नुभयो। किन सोध्नुभयो त भन्दाखेरि अघिल्लो सातौँ अध्यायमा, सातौँ अध्याय के त भन्दाखेरि परम ज्ञान थियो है। सातौँ ज्ञान अध्यायमा परम ज्ञान दिनुभयो भगवान्ले अर्जुनलाई। परम ज्ञानमा मोटामोटी के थियो त भन्दाखेरि सुरुमा भगवान्ले भन्नुभयो कि पृथ्वी, जल, वायु, अग्नि होइन, आकाश अनि मन, बुद्धि, अहङ्कार, यी 8 चिज चाहिँ मबाट छुट्टेर आएका प्रकृति शक्ति भए, तिनीहरू भौतिक शक्ति भए। ती भौतिक प्रकृतिहरूलाई प्रयोग गर्ने उपयोग गर्ने को छ त भन्दाखेरि ती भौतिक सबै शक्ति भने अपराशक्ति भए, पराशक्ति भए। अनि त्यो पराशक्ति चाहिँ के भन्दाखेरि कमजोर निम्न वर्गको शक्ति हो त्यो। त्यसलाई सदुपयोग गर्ने को छ त भन्दाखेरि पराशक्ति छ। अनि पराशक्तिले के गर्छ त भन्दाखेरि ती सबै यी अष्टतत्त्वहरूलाई प्रयोग गरेर आफ्नो निर्वाह गर्छ होइन। जस्तो हामी जीवहरू चाहिँ पराशक्ति हो, किनभने जीवहरू भनेको भगवानको अंश भएको हुनाले हामीहरूसँग भगवानको गुण छ, तर भगवानको गुण छ, त्यही भएर हामीले ती सबै अपराशक्तिलाई, ती आठवटा प्रकृतिलाई प्रयोग गरेर आफ्नो जीवन निर्वाह गर्छौँ। त्यो हिसाबले हामीहरू त्यो अपराशक्तिभन्दा हामी अलि माथिल्लो, हामी विशेष हो होइन। तर त्यो भए तापनि त्यो अपराशक्ति पनि को त भन्दाखेरि भगवान्कै विस्तार हो, भगवान्बाट छुट्टिएको विस्तार हो। भगवान्को विस्तार भन्नाले त्यो पनि दिव्य नै छ। जसरी हामी जीवहरू भगवान्बाटै आएको हामी दिव्य छौँ, त्यो पनि दिव्य नै छ।
त्यही भएर हाम्रो आसक्तिको कारणले के हुन्छ भन्दा ती अष्ट प्रकृतिहरूलाई हामीले प्रयोग गरे पनि हामी त्यसैमा अल्झेर बस्छौँ, त्यसैमा अल्झेर बस्छौँ, त्यसैमा अल्झेर बस्ने भएको हुनाले हामी आफ्नो खुबीले त्यो बन्धनबाट कहिले मुक्त हुनै सक्दैनौँ भनेर भगवान्ले भन्नुभयो होइन। सातौँ अध्यायमा कहिले मुक्त हुनै सक्दैनौँ, तर जसले मेरो शरण पर्छ उसले सजिलैसँग मुक्ति पाउँछ भन्नुभयो। र अनि अगाडि अझ बढ्दै जाँदै भन्नुहुन्छ कि चार प्रकारका मान्छे मेरो शरणमा पर्छन्, चार प्रकारका मान्छे शरणमा पर्दैनन्। चार प्रकारका जुन साधु सन्तहरू हुन्छन् तिनीहरू मेरो शरण पर्छन्, चार प्रकारका आसुरी स्वभावका मान्छेहरू मेरो शरण पर्दैनन्। र तीमध्ये जो शरण परेका हुन्छन् तिनीहरू पनि कोही ज्ञान मार्गमा लाग्छन्, कोही के मार्गमा लाग्छन्, कोही के मार्गमा लाग्छन्, कोही कर्मकाण्डमा लाग्छन्, अनेक थरी देवी देवताको पूजा गर्छन्, स्वर्गतिर जालान्, कोही चाहिँ देवी लोक जालान्, अनेकतिर जान्छन्। ती सबैबाट अन्तिमबाट थाकेर सबैबाट वाक्क भएर मेरो भक्तिमा आउने मान्छे कमै दुर्लभ हुन्छन् र बहुत दुर्लभ हुन्छन्, लाखौँमा एक हुन्छन्। म कहाँ आउँदाखेरि पनि धेरै जस्तो ज्ञान मार्गमा गएर ज्ञानमै अल्झेर बस्छन्। तर मेरो शुद्ध भक्त त त्यो लाखौँ जन्म पार गरिसकेर आएको ज्ञानी चाहिँ बल्ल मेरो भक्ति आउँछन्, त्यसमा अत्यन्त दुर्लभ हुन्छन् भन्नुभएको थियो सातौँ अध्यायमा। अनि लास्टमा भन्नु के भयो त भन्दाखेरि जसले परमेश्वरलाई चिनेको छ, मलाई नै भौतिक सृष्टिको नियन्त्रण गर्ने तत्त्व मानेको छ र जसले मलाई देवताहरूका नियन्त्रक तथा सबै यज्ञहरूको विधायक ठानेको छ, यस्तो एकाग्र चित्त भएको व्यक्तिले मृत्युकालमा मलाई भगवान जान्न र बुझ्न सक्छ भन्नुभयो। भनेपछि अर्जुनले सोध्नुभयो म कसरी जान्नु होइन, त्यो मृत्युकालमा हजुरलाई कसरी चिन्न सकिन्छ, यज्ञको स्वामी को हो, अनि त्यसपछि ब्रह्म के हो। अघिल्लो चाहिँ जति पनि भगवान्ले भन्नुभयो सातौँ अध्यायमा परम ज्ञानमा अनेक कुराहरू बताउनु भयो, त्यसको बारेमा अर्जुनले नबुझ्ने त कुरै छैन। तर हामीहरू जस्ता जीवहरूको फाइदाको लागि उहाँ त पनि एउटा भक्त भएको हुनाले अर्को भक्तको उहाँ अर्कोमा हामी जस्ता साधारण जीवको भलोको लागि सोधिदिनुहुन्छ क्या प्रश्न। उहाँले सोधिदिनु भयो कि के के हो भनेर। अब उहाँले सोधिसकेपछि के हुन्छ, भगवान्ले भन्नुहुन्छ। त्यो अर्जुनलाई थाहा नभएको त होइन, तर हाम्रो भलाइको लागि उहाँले चाहिँ सोध्नुभयो। अब अर्जुन अब कृष्णले बताइरहनु भएको छ, त्यसले कसलाई फाइदा भएको छ भने हामी जस्तो अल्पज्ञानी जीवलाई फाइदा गर्छ होइन। अब भगवान्ले भन्नुभएको म तेस्रो अध्याय तेस्रो श्लोक पढ्छु। अक्षरं ब्रह्म परमं स्वभावो ध्यात्म मुच्यते भूतभावाद् भवकरो विसर्गः कर्म संगीतः। भगवान्ले भन्नुभयो अविनाशी एवं दिव्य जीवलाई ब्रह्म भनिन्छ र उहाँको सनातन स्वभावलाई अध्यात्म वा आत्मा भनिन्छ। अनि भौतिक शरीरको विकाससँग सम्बन्धित क्रियाकलापलाई कर्म वा सकाम कर्म भनिन्छ। चारमा अधिभूतं क्षरो भावः पुरुषश्चाधिदैवतम् अधियज्ञोऽहम् एवात्र देह भृता वरः वर। हे शरीरधारीहरूमा श्रेष्ठ, निरन्तर परिवर्तनशील यो भौतिक प्रकृति नै अधिभूत हो। सूर्य र चन्द्र सहितका सम्पूर्ण देवताहरू सहितको भगवानको विराट स्वरूपलाई अधिदैव भनिन्छ। प्रत्येक शरीरधारीका हृदयमा परमात्मा रूपले निवास गर्ने म परमेश्वर नै अधियज्ञ र यज्ञको स्वामी हुँ। अन्तकाले च माम एव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति स मद्भावं याति नास्त्य अत्र संशयः। जीवका अन्त्यमा जसले केवल मेरो स्मरण गर्दै शरीर त्याग गर्छ त्यसले तत्काल मेरो स्वभावलाई प्राप्त गर्छ, यसमा कुनै शङ्का छैन। छैठौँमा यं यं वापि स्मरन् भावं त्यजन्ते कलेवरं तं तं एवैति कौन्तेय सदा तद्भावभावितः। हे कुन्तीपुत्र, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको स्मरण गर्छ त्यसले निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्छ। तस्मात् सर्वेषु कालेषु माम् अनुस्मर युध्य च मय्य अर्पित मनोबुद्धिर् माम् ए वैश्यस्य असंशयः। त्यसकारण हे अर्जुन, तिमीले सधैँ भगवान श्रीकृष्ण रूपमा मेरो चिन्तन गर्नुपर्छ र साथै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। आफ्ना कर्महरू मलाई अर्पण गरेर मन र बुद्धिलाई ममा नै अर्पण गरेमा तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। यहाँ 7 सम्मको अलिकति अब फेरि विवेचना गरौँ है। हामीले अब अर्जुनले प्रश्न गर्नुभयो होइन, गरेपछि कृष्णले चाहिँ जवाफ दिनुहुन्छ तेस्रो श्लोकबाट। तेस्रो श्लोक पल्टाउँ। अविनाशी र दिव्य जीवलाई परमब्रह्म भनिन्छ। उहाँले ब्रह्मको बारेमा भन्नुभयो, अध्यात्म कुरा गर्नुभयो, आत्मा के हो पनि भन्नुभयो होइन। जसले चाहिँ आफ्नो भौतिक शरीरको घर परिवार सुख सुविधा सम्पत्ति यस्तै गर्छ अनि अनेक थरी देवदेवताको पूजा गर्छ, ती सकाम कर्म भए ती बन्धनकारी हुन्छन्। पुण्य गरेको छ भने स्वर्ग जाला, पाप गरेको छ भने नर्क जाला। पाप र पुण्य दुइटै गरेको छ भने स्वर्ग पनि जानुपर्छ, नर्क पनि जानुपर्छ होइन। तर ती सबै जति पनि पुण्य पाप पनि के हुन्छ भन्दाखेरि त्रिगुणमयी गुणमा हुन्छ। त्रिगुणमयी गुण भने के त भन्दाखेरि यो भौतिक संसारमा सबै संसार त्रिगुणमयले नै भरिएको छ। त्रिगुण भने सत्य, सत्व, रज, तम होइन। सत्वगुणको चाहिँ मान्छेहरू शान्त हुन्छन्, ब्राह्मण गुणका हुन्छन्। त रजोगुणका क्षत्रिय स्वभावका राजसिक खालका हुन्छन् र तामसिक गुणका चाहिँ अज्ञानीहरू रिसा हुन्छन्, त्यस्तो हुन्छन्। र जति पनि छन् सत्व रज तमगुणमै संसार अल्झिराखेको हुन्छ। तर जो मान्छे भगवानको भक्तिमा लाग्छ, भगवानको भक्तिमा लागेपछि बिस्तारै त्यो मान्छे भक्तिको शक्तिले सत्वगुणी हुँदै जान्छ। सत्वगुणी पनि बन्धनकारी हो। सत्वगुणले स्वर्ग पुर्याउला भने तमोगुणले नर्क पुर्याउला। तर स्वर्ग पनि बन्धनै हो र नर्कमा अनि नर्क पनि बन्धन नै हो, दुइटै हो। भक्तको आँखामा स्वर्ग र नर्कमा केही फरक छैन, दुइटै बराबरै हो, उस्तै बन्धनकारी छ। तर भक्तिमा अगाडि बढ्दै गएपछि, भगवानको सेवा गर्दै गएपछि, भक्ति गर्दै गएपछि के हुन्छ भने त्यो गुणातीत हुन्छ। गुणातीत भने के भने सत्व रज तम तिनै गुणभन्दा माथि उठ्छ। अनि त्यसलाई अङ्ग्रेजीमा ट्रान्सेन्डेन्टल भन्छन्। त्यो गुणातीत भएपछि उसलाई कर्मको बन्धनले छुँदैन। जब कर्मको बन्धनले छुँदैन तब मात्रै उसले यो जन्म मृत्युको चक्कर छुट्छ। अनि त्यसपछि उसको आसक्तिको आधारमा उसको भक्तिको लेभल के छ, या त वैकुण्ठमा जाला, होइन, वैकुण्ठमा गएपछि फर्केर आउनु पर्दैन। अझ बढी भगवान्सँग विशेष भक्ति गरेको छ, कृष्णसँग विशेष सम्बन्ध छ भने गोलोक वृन्दावनसम्म पनि जाला, धाम पनि जाला। त सबभन्दा माथि हायर प्लानेट चाहिँ गोलोक वृन्दावन धाम हो र स्पिरिचमा आध्यात्मिक जगतको सबभन्दा तल्लो लेभल चाहिँ वैकुण्ठ हो। वैकुण्ठबाट सुरु भएको माथि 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 जाँदै, जस्तो हामीले कुरा गऱ्यौँ नि अघि होइन, वैकुण्ठभन्दा माथि मथुरा, अनि अब हुँदै जान्छ द्वारका हुन्छ, द्वारकाभन्दा माथि अयोध्या हुन्छ, अयोध्याभन्दा माथि गोलोक वृन्दावन धाम हुन्छ। यसरी धामहरू पनि आफ्नो आफ्नो लेभल छ होइन। तर जे होस्, जब हामी गुणातीत हुन्छौँ, गुणातीत भएपछि हाम्रो जन्म मृत्युको चक्कर छुट्छ। यही कुरा हो यसमा 3मा। अनि अब 4मा भन्नुभयो कि म चाहिँ यज्ञको स्वामी मै हुँ। जति पनि मान्छेहरूले यज्ञ गर्छन्, अनेक दान दातव्य यज्ञ आदि गर्छन्, त्यो डाइरेक्टली मलाई गरून् वा नगरून्, त्यसको अधिपति मालिक मै नै हुँ भन्नुहुन्छ होइन। जस्तो पूजा गर्दाखेरि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभाव, त्यो के भने त भने मैले सबै जति पनि पूजा आजा गरेको छु त्यो सबै नारायणलाई अर्पण छ भने। हो, जुनसुकै पूजा गरे पनि, रुद्री गरे पनि, जे गरे पनि, जसो गरे पनि लास्टमा त्यो भन्छन् पण्डितहरूले, त्यो भने मैले सबै चिज गरेँ तर भगवान् यो सबै यज्ञपति भगवान् विष्णु यो हजुरलाई अर्पण छ भनेर लास्टमा भने हो त्यो होइन। त्यही भएर यज्ञपति स्वामी म नै हुँ भन्नुहुन्छ। अरू सबै देवदेवताहरूले भाग पाउने हो, तर त्यसको मालिक स्वामी चाहिँ भगवान् विष्णु हो। र यज्ञमा सबै देवीदेवताहरूलाई भाग चाहिँ दिइन्छ, तर स्वामी चाहिँ यज्ञपति स्वामी यज्ञ पुरुष भनेको चाहिँ विष्णु भगवान् नै हो होइन। त्यस अगाडि भन्नुहुन्छ। त्यसपछि यो विषय नै को के छ भने भगवत प्राप्ति, भगवान्लाई कसरी पाउने भन्ने छ। भगवान्लाई कसरी पाउने भन्नेमा यो पाँचौँ अध्याय चाहिँ, पाँचौँ श्लोक चाहिँ धेरै महत्त्वपूर्ण छ। जसले मर्ने बेलामा जे सम्झेर मर्यो उसले त्यही पाउँछ, त्यसमा कुनै शङ्का नमान भनेर चाहिँ कसले भन्नुभएको छ? भगवान्ले अर्जुनलाई भन्नुभएको छ। भने के हो त भन्दाखेरि उहाँले एउटा प्रतिज्ञा दिनुभएको छ कि जो अन्तिम अवस्थामा जे सम्झेर मर्छ त्यही हुन्छ। अब त्यसलाई अलिकति विचार गरौँ है। अब यसलाई पाँचौँ र पाँचौँ, छैठौँ र सातौँ सँगसँगै जोडिएको छ, त्यस कारणले यो सबैलाई एकैचोटि प्याकेजमा यसलाई बुझौँ है। यसमा अब यसलाई अझ थप गरेर भन्नुहुन्छ, जसले जसले जे जे सम्झिन्छ त्यसले त्यसले त्यही पाउँछ र अन्तिम अवस्थामा त्यही स्थिति उसले प्राप्त गर्छ भन्नुभयो होइन। अनि त्यसमाथि अरू थप के भन्नुहुन्छ भने अब अर्जुन त युद्ध क्षेत्र, युद्धभूमिमा, युद्धमा होमिएका छन्, युद्धको दुईवटा चाहिँ सैनिकको बिचमा गरेर युद्धको बिचमा बसेको छ। अर्जुनको दायित्व, कर्तव्य, कर्म भनेको के हो त भन्दाखेरि युद्ध गर्ने हो। त अब युद्ध गर्ने बेलामा कसरी भगवान्लाई सम्झिने त होइन? घरमा बसेर मन घन्टी बजाएर भगवान्लाई सम्झिनु सजिलो कुरा छ। हामीहरू यसरी भगवान्को कुरा चर्चा गर्दाखेरि भगवान्लाई सम्झिनु छ। अर्जुनलाई त बाण हानिरहनु परेको छ नि त त्यहाँ। अर्जुन त महारथी हो नि, एकचोटिमा त हजारौँ बाण हान्नु, फुट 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 बाण हान्नुपर्छ। बाण हान्ने कि उता भगवान्लाई सम्झिने? कसरी सम्झिने त भगवान्लाई? अब युद्धमा मारिन पनि सक्छ, अन्तिम बेलामा जे सम्झ्यो त्यही हुन्छ पनि भनेको छ। अन्तिम बेलामा भगवान्लाई सम्झ्यो भने भगवान् पाइन्छ, अरू सम्झ्यो भने अरू नै पाइन्छ, त्यतातिर विवेचना गरौँला होइन। भनेपछि अब यत्रो युद्धको यत्रो महासङ्ग्राममा होमिएको छ, भगवान्लाई सम्झिने कसरी बताउनुहुन्छ? हे अर्जुन, तिम्रो कर्तव्य युद्ध गर्ने हो। हाम्रो पनि हामी संसारमा लागेका छौँ नि, संसारमा फँसेका छौँ, परिवार पाल्नु छ, के गर्नु छ, आफ्नो कर्तव्य छ, काम गर्नुपर्छ। यो पनि हाम्रो लागि एउटा युद्ध जस्तै हो। हामी युद्धमा होमिनै पर्छ, नत्र त आफ्नो कर्म नगरिकन त हातमुख कसरी जोड्ने? पेटको सवाल छ होइन, शरीर त निर्वाह गर्नै पर्यो, भनेपछि कर्म त गर्नै पर्छ। तर के भन्नुहुन्छ भने तिम्रो काम योद्धा भएको हुनाले तिमी युद्ध गर, तर युद्ध गर्दाखेरि पनि निरन्तर मलाई नै सम्झेर मेरो सबै कर्म मलाई नै अर्पण गरेर, यो युद्ध सबै चिज मलाई नै अर्पण गरेर युद्ध गर, त्यस भएपछि तिमीले मलाई नै प्राप्त गर्छौ, शङ्का नमान भन्ने बेलामा जे सम्झ्यो त्यो पनि भन्नुभयो। र जसले जे सम्झ्यो त्यही हुन्छ पनि भन्नुभयो। र लास्टमा भन्नुभयो, अब अर्जुनलाई शङ्का लाग्यो होला नि त, मैले कसरी गर्न सक्छु र भगवान्, म त यहाँ के अरे युद्धमा होमिनु परेको छ। हो, तिमी युद्धमा होमिनु परेको छ थाहा छ मलाई, युद्धमा गरे पनि मलाई नै सम्झेर यो सबै म युद्ध कर्म मलाई नै अर्पण गरेर युद्ध गऱ्यो भने मलाई नै प्राप्त गर्छौ, शङ्का नमान। त्यो त हामी पनि संसारमा युद्धै त गरिरहेछौँ नि, हामीलाई के हाम्रो पनि लाइफ सजिलो छ र होइन, आफ्नो हिसाबको युद्ध चलिरहेछ।
हो।
तर यी युद्ध गर्दा गर्दै पनि, आफ्नो कर्म गर्दा गर्दै पनि, छोराछोरी हेर्दा हेर्दै पनि, आफ्नो परिवारहरू हेर्दा हेर्दै पनि, आफ्नो काम गर्दा गर्दै पनि भगवान्लाई केन्द्रबिन्दुमा राखेर यो काम भगवान्को सेवाको लागि गरे भने मानेर भगवान्लाई अर्पण गरेर गरे भनेदेखि त्यही काम यज्ञ हुन जान्छ र त्यही कामले भगवान्को प्राप्तिलाई मद्दत गर्छ। एउटा कुरा। अब अर्को कुरा चाहिँ के भनेको छ भने मर्ने बेलामा जे सम्झ्यो त्यही हुन्छ है। अब मर्ने बेलामा राम भन भनेर चाहिँ कानमा भन्ने चलन छ नेपालमा अहिले पनि, तुलसीको दल हालिदिने चलन छ।
हो।
अब त्यो संस्कार कहाँबाट पाउनु, अहिलेको जेनेरेसनमा छैन, हाम्रो छोरानातिहरूले हाल्दैनन् होइन। हामीले सम्म हाल्थ्यौँ होला, म त परदेश आएँ, अब मेरो आमाको मुखमा कसले हालिदिने, घाँटीमा तुलसीको मालासम्म त लगाइदिएको छु होइन। भनेपछि समस्या छ, तर हाम्रा छोराछोरी नजिकै भए पनि तिनले हाल्लान् कि नहाल्लान्, तर भगवान्को कृपाले जे होस् कण्ठीसम्म चाहिँ लगाइएको छ, यसले पनि तार्न त तार्छ। त्यही भएर कण्ठी लाउनु पनि धेरै महत्त्वपूर्ण कुरा हो। यो तुलसी हो नि त, यो शरीरमा रहेपछि यसले आफ्नो काम गरिरहेको हुन्छ है।
हो।
सबैले लगाउँदा हुन्छ, जसले माछा मासु खाँदैनन् सबैलाई यो तुलसीको माला लगाउन उपयुक्त छ। एक डोरा मात्रै लगाए पनि हुन्छ, आखिर तुलसी त तुलसी नै हो होइन। अनि म के भन्दै थिएँ भनेदेखि अन्तिममा होइन, अब भगवान्लाई सम्झ्यो भने त भगवत धाम त जान पाइहाल्यो होइन। सबभन्दा राम्रो उदाहरण के छ भनेदेखि भागवतमा सायद पञ्चम स्कन्धमा आउँछ अजामिलको कहानी। अजामिल पहिले चाहिँ धेरै राम्रो ब्राह्मण, उसले चाहिँ आफ्नो नित्य कर्म गर्ने, राम्रोसँग वेदको अध्ययन गर्ने, एकदम पक्का ब्राह्मण हो अजामिल। त्यो ब्राह्मण हो। अनि त्यसपछि उसको पिताजीको यज्ञ, अब ब्राह्मणले अहिले कलियुगमा ब्राह्मणहरू चाहिँ शुद्ध ब्राह्मण नै हुँदैनन्, जन्मेर कोही ब्राह्मण हुने होइन, कर्मले हुने हो, शुद्ध ब्राह्मण पाइँदैन अहिलेको कलियुगमा होइन। पहिले पहिले चाहिँ त्यो वेदको मन्त्र उच्चारण गरेर अग्नि चाहिँ प्रज्वलित गर्थे, अहिले जस्तो सलाई कोरेर होइन, वेदको मन्त्रले अग्नि प्रज्वलित गर्ने।
हो।
ती सबै ब्राह्मणहरूले के गर्थे भने आफ्नो यज्ञ हवन नगरिकन आफ्नो खानासाना केही खान्थ्यो, उनीहरूको नित्य कर्म यज्ञ हवन गर्ने हो। अनि त्यो यज्ञ हवनको लागि अजामिल चाहिँ छोराले आफ्नो पिताको यज्ञ कर्मको लागि सघाउनको लागि जङ्गल गएर समेधा ल्याउँथ्यो, ल्याउने काम गर्थ्यो। एक दिन समेधा ल्याउँदाखेरि जङ्गलमा दुईजना केटाकेटीहरूले अलि अभद्र व्यवहार गरेर देखेर त्यसको शरीरमा चाहिँ त्यस्तै किसिमको भावना आएर ऊ बिस्तारै वेश्याको पछि लागेर अब पतित हुँदै गएर हर किसिमको अपराध गर्दै गयो होइन। गर्दै गए पनि अलिकति संस्कार त थियो नि, बुवाआमाले दिएको संस्कार थियो, उसले पनि अलिअलि भक्ति त गरेकै हो, सङ्गत कुसङ्गत लागेर बिग्रेको हो। बिग्रे पनि त्यो संस्कार भएको हुनाले, अनि बिग्रेपछि सबै अपराध पनि गरेको हो, चोरी चकारी सबै गरे हो, वेश्यामा पनि लाग्यो, सबै गरे हो। तर उसले आफ्नो छोराको नाम नारायण राखेको थियो। अनि छोराप्रति असाध्यै आसक्ति। जब यमराजले चाहिँ यमदण्ड लिएर उसलाई चाहिँ उसको हात आत्मालाई खिच्न थाले। खिच्ने चाहिँ डरले नारायण नारायण भनेर कराउन थाल्यो। बोलाएको त छोरालाई हो, त्यही त बोलाएको त छोरालाई हो, तर नारायण भन्ने नाम त कहिले खेर जाँदैन।
त्यतिले गर्दा
अनि त्यसपछि विष्णुदूतहरू आएर यमराजलाई तिमीहरू लाग्न पाउँदैनौ खबरदार भनेर छुट्याइदिएर उसलाई चाहिँ त्यति नै खेर उनको त उन्नति त भएन, त्यति नै खेर उनी आयो। तर के भन्दाखेरि त्यो अजामिलले सबै देखिरहेको थियो के के घटना घटिरहेको छ, मलाई कसरी यमदूतले आएर लुछेर लाग्दै थिए, कसरी चाहिँ विष्णुदूतले आएर मलाई छुटाइदियो भने उनले सबै देखिरहेको थिए। देखेपछि अब उनको अवधि लम्बियो नि त, त्यतिखेर उनको प्राण गएन। नगएपछि फेरि शरीरभित्रै त्यो भयो, उनी होसमा आए। होसमा आएपछि ए मैले त यतिको अपराध गरेको छु, उनलाई ग्लानी भए, त्यत्रो अपराध गरेको छु, तर मलाई हेर भगवान् विष्णुले कृपा गर्नुभयो, म जस्तो नालायकलाई उहाँ ग्लानी भयो। सब घर परिवार छोडेर आफ्नो साधना गर्नुभयो। पछि जानुभयो विष्णुलोक जानुभयो, आफ्नो वैकुण्ठ जानुभयो होइन। भनेपछि के भन्दाखेरि भगवान्को नाम लिएको चाहिँ चाहे त्यो पापी होस्, चाहे अन्यायी होस्, चाहे अपराधी होस्, हामी भगवद् गीताको नौ अध्यायमा पनि पढ्छौँ। अहिले हामी आठौँ अध्यायमा छौँ। नौ अध्यायमा भगवान्ले भन्नुहुन्छ 31औँ श्लोकमा, क्षिप्रं भवति धर्मात्मा शश्वच्छान्तिं निगच्छति, शश्वच्छान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति। मेरो भक्त कहिले नाशै हुँदैन, ग्यारेन्टी दिनुभएको छ। तर त्यसमा कन्डिसन छ, त्यो कन्डिसन हामी पढौँला नौ अध्याय पुगेपछि। भने भगवान्को नाम लिएपछि त्यो पापी धर्मात्मा भन्ने कुरा हुँदैन। जसले भगवान नाम लिन्छ त्यो स्वतः धर्मात्मा भयो, त्यो स्वतः साधु भयो, सन्त भयो, त्यो मान्छे तर्यो। तर जसले जीवनभर संसारको पछि लागेको छ, घर परिवारको पछि लागेको छ, त्यसले मर्ने बेला भगवान नाम लिनै सक्दैन। उसलाई मैले यहाँ यो सन्दुसमा यति रुपियाँ लुकाएर राखेको थिएँ, मैले त छोरालाई भन्नै पाइनँ भने मन त स्वास्थ्य सन्दुसको चाहिँ पैसामा जन्म्यो भने त्यसैको सर्प भएर जन्मिन्छ फेरि हेर है। अब मर्ने बेलामा मेरो नातिको मेरो अनुहार हेर्न पनि पाइनँ, नातिको चाहिँ त्यो बुहारीको चाहिँ पेटमा थियो, त्यति हेरेर सास जान पायो भनेर सोद्धा सोधै स्वाट्ट मऱ्यो भनेदेखि त नातिको चाहिँ त्यो नाति भएर जन्मिनु त गाह्रै छ।
त्यो त
किनभनेदेखि त्यही हामीले भगवद् गीताको तेस्रो अध्यायमा 27औँ श्लोकमा पढ्यौँ। के भनेको छ भनेदेखि त्यसमा 27 श्लोकमा, अहिले श्लोकमा अहिले ठ्याक्कै आइरहेको छैन होइन, तर के भनेदेखि प्रकृतिले नै सबै चिज गराइरहेको हुन्छ, हामीले आफूले गऱ्यो भने ठाउँछौँ आफ्नो अज्ञानताले मूर्खताले गर्दाखेरि, तर सबै गराउने प्रकृतिले हो। अब हामी मर्ने बेलामा सन्तान छोराछोरी सम्झ्यौँ भनेदेखि के हुन्छ भन्दाखेरि अब यो कृष्णले भन्नुभएको छ जे सम्झे त्यही हुन्छ। त छोराछोरी सम्झेर छोराछोरी नै कोही कोखमा आउनु पाइन्छ त? प्रश्न चिन्ह त्यहाँ छ। त्यहीँनिर चाहिँ अधिकारको कुरा आउँछ, त्यहीँनिर अधिकारको कुरा आउँछ, त्यहीँनिर आफ्नो कर्मको कुरा आउँछ। कर्मी कति कमाएको छ, आफ्नो हैसियत कति छ, ब्याङ्कमा खातामा कति ब्यालेन्स राखेको छ, खातामा ब्यालेन्स भयो भने पैसा निकाल्न पायो, पैसा ब्याङ्कले त एक पैसा पनि दिँदैन नि, त्यस्तो चेकलाई त छाड्दैन। त्यस्तै गरी मर्ने बेलामा अब उसले चाहिँ हरे कृष्ण नाम गरिरहेछ, भगवान्को नाम सङ्कीर्तन गरिरहेछ, भगवान्को भक्ति गरिरहेछ भनेदेखि उसले मान्छेबाट मान्छे डाइरेक्ट हुनु पाउँछ। त्यतिखेर उसले अधिकार कमाएको छ नि। अनि छोराछोरीमा आसक्ति भएर मरेछ भने पनि त्यसले भगवत भक्ति गरेको कारणले मान्छे टु मान्छे त्यही परिवारमा ऊ मान्छे भएर जन्मिनु पाउँछ। उसको सायद नाति भएर जन्मेला, पनाति भएर जन्मेला, अनि बच्चैदेखि चाहिँ बैरागी होला, भगवान्को भक्तिमा लाग्ला, त्यो छ है। तर जसले जीवनमा भक्ति गरेको छैन, मर्ने बेलामा छोराछोरीलाई सम्झेर मर्छ, के हुन्छ भन्दाखेरि उसले गरेको पापलाई यमलोकमा लगेर यमदूतले ठटाउनु ठटाएर कुट्नु कुटेर तह पनि लाउँछन्, सताउनु सताउँछन्। भागवतको पञ्चम स्कन्धमा यमदूतहरूले नर्कमा लगेर कसरी चाहिँ तिनीहरूलाई चाहिँ दण्ड यातना दिन्छ, सबै सविस्तर बयान छ क्या, मुटु काम्ने गरी सविस्तार बयान छ। भनेपछि अनि त्यहाँबाट पार गरेर आइसकेपछि उसले त मान्छे हुने त कमाएको छैन, किनभने साधारण रुल अनुसार एकचोटि मान्छेको जीवन पाइसकेपछि 84 लाख योनिमा घुम्दै 4 लाख योनि चाहिँ मान्छेको हुन्छ, 80 लाख योनि चाहिँ अरू स्थलचर, जीव जलचर यिनीहरू हुन्छ क्या। अब पशुपन्छी, किरा फट्याङ्ग्रा, अनि त्यसपछि जलचर, अनि यो रुख बिरुवा झारपात यस्तो चाहिँ सबै जीवमा भएर जानुपर्छ। यी 80 लाख योनिमा घुमेपछि बल्ल मान्छेको हुने पालो हो होइन। त्यो पालो भएको हुनाले उसले त मान्छे टु मान्छे जाने कमाएको छैन नि त। अब त्यो मान्छे टु मान्छे हुनलाई त फेरि कति जन्म घुम्नुपर्छ नि, त्यो घुम्नु पर्ने भएकोले के गर्छ त भन्दाखेरि जुन छोराछोरी जुन सम्पत्तिमा आसक्ति भएको छ त्यो घरमा बिरालो भएर जन्मिन्छ कि या कुकुर भएर आउँछ कि या चाहिँ सर्प भएर आउँछ कि। सर्प भएर पैसाको धनको लोभ गरेर मरेको छ भनेदेखि त के हुन्छ, सर्प भएर आउँछ, छोराछोरीले मारेर फालिदिइहाल्छन्, अनि अर्को शरीरमा प्रवेश गर्छ। भनेपछि त्यो जन्म मृत्युको चक्करमा चलि नै रहन्छ। आसक्ति हुने नै हो भने पनि जसले अन्तिम मर्ने बेलामा भगवान्लाई सम्झेर मर्यो त्यो त ग्यारेन्टी तर्यो। तर समस्या के छ भने भगवान्लाई अन्तिम अवस्थामा सम्झिनै सकिँदैन। जसको जिन्दगीभरि संसारप्रति आसक्ति छ त्यसले मर्ने बेलामा संसारमै आसक्त भएर मर्छ। अनि यदि उसले भगवान्को भक्ति गरेको छैन भने मान्छे त पाउने कुरै छैन, अनि पशु पन्छी चरा चुरुङ्गी हुन्छ। तर भगवान्को भक्ति गरेको छ भनेदेखि त्यसले चाहिँ 84 योनिमा नगयो भने मान्छे टु मान्छे डाइरेक्ट जानु पनि पाउँछ है। तर मान्छे टु मान्छे जान पायो भने राम्रो कुरा हो नि, त्यो 84 लाखमा घुम्नु परेन। त्यो त्यही घरमा छोराछोरी भएर जन्मेर त्यो सम्पत्ति भोग गर्नु र सर्प भएर आएर लट्ठीले कुटेर त्यहाँ तिनीहरूले मारेर फाल्नु अर्को कुरा छ नि त। सर्पले त म त तिमीहरूको बाउ हो भनेर भन्ला रे, उनले बच्चा बच्चीले सुन्छन् र बुझ्दैनन् नि, मारेर फालिहाल्छन् नि होइन। त्यही हुनाले अन्तिम अवस्थामा जे सम्झ्यो त्यही हुन्छ। तर त्यो के आधारमा हुन्छ भन्दाखेरि आफ्नो हैसियत, आफ्नो अधिकार के छ त्यो आधारमा हुन्छ। ए म त सम्झेँ मर्ने बेलामा मेरो नातिलाई सम्झ्यो भने त म नाति हुन पाएँ भनेर चाहिँ हुँदैन। अधिकार पनि चाहिन्छ। अधिकार कमा छैन भने त्यो घरमा कुकुर बिरालो या केही पशु भएर जन्मिन सक्छ, त्यो घरको चाहिँ आँगनमा रुख भएर जन्मिन सक्छ, त्यो चाहिँ हुनसक्छ। तर मान्छे टु मान्छे हुनलाई कमाइ नै गरे हुनुपर्छ, अधिकारै गरे हुनुपर्छ है। अनि अब सातौँ श्लोकमा चाहिँ भगवान्ले भन्नुभयो कि जे कर्म गर्छौ मलाई केन्द्रबिन्दुमा राखेर गर, मलाई केन्द्र जसरी चाहिँ अर्जुनले युद्ध गर्नुपर्थ्यो हामीले पनि गर्नुपर्छ आफ्नो कर्म। हर कर्म गर्दाखेरि केन्द्र भगवान्लाई केन्द्रबिन्दुमा राखेर उहाँलाई सम्झिँदै गरेर उहाँलाई नै अर्पण गरेर काम गरे भने हर काम यज्ञ हुन जान्छ र ती कामले पनि भगवान् प्राप्तिमा मद्दत गर्छ भन्ने कुरा यो सातौँमा भयो होइन। आजलाई सातौँ मात्रै गरौँ होइन। अब आठौँ चाहिँ अर्को हप्ताबाट सुरु गरौँला। अब 8-6 बज्न लाग्यो, अलिक मान्छे आयो भने अलि बिचमा डिस्टर्ब हुन्छ।
अँ, यहाँ फेरि मान्छे आयो नि झ्याउ हुन्छ।
अब अलिकति अहिले आउँछन्, अहिले मिटिङ छ।
आउने अरे अहिले मिटिङ छ अरे।
अब नरसिंह भगवान्को प्रे गरौँ है अलिकति।
ए
अनि नरसिंह भगवान्को प्रे गरेर अनि महाप्रसादको लागि प्रे गरौँला है। अब नरसिंह भगवान्को प्रे यसमा छैन, तर महाप्रसादको चाहिँ प्रे छ। नरसिंह भगवान्को प्रे सकेर हामी महाप्रसादको गर्छौँ है। अनि त्यसपछि यसको नरसिंह भगवान्को प्रे, यो महाप्रसादको चाहिँ यहाँ आउँछ। पहिले हामी नरसिंह भगवान् गर्छौँ, नरसिंह भगवान्को छैन यसमा है।
हजुर।
नमस्ते नरसिंहाय प्रह्लाद लाद दायिने
नमस्ते नरसिंहाय
म त आउँदैन नआउने त्यो।
प्रह्लादलाददायिने
हिरण्यकशिपुर्वक्षः
हिरण्यकशिपुर्वक्ष
शिलाटङ्कनखालये
शिलटङ्कनखालये
इतो नरसिंहो परतो नरसिंह
इतो नरसिंह परतो नरसिंह
यतो यतो यामि ततो नरसिंह
यतो यतो यामि ततो नरसिंह
बहिर्नरसिंहो हृदये नरसिंहो
बहिर्नरसिंह हृदये नरसिंह
यतो यतो यामि ततो नरसिंह
यतो यतो यामि ततो नरसिंह
दोहोरियो। बहिर्नरसिंहो हृदये नरसिंहो
बहिर्नरसिंह हृदये नरसिंह
नरसिंहमादिं शरणं प्रपद्ये
नरसिंहमादिं शरणं प्रपद्ये।
तव कर कमलवरे नाकाम् अद्भुतसिंहां ललिता हिरण्यकशिपु तनुभृङ्गां केशवधृता नरहरिरूप जय जगदीश हरे जय जगदीश हरे। तव कर कमल हरे अद्भुत सिंहां हिरण्यकशिपु तनुभृङ्गां केशवधृता नरहरिरूप जय जगदीश हरे
कर कमल भरे नख अद्भुत सिंह ललित हिरण्यकशिपु तनुबृन्दं जगदीश नरहरि रूप जय जगदीश हरे जय जगदीश हरे।
जय जगदीश हरे। जय नरसिंहदेव जय नरसिंहदेव जय नरसिंहदेव जय नरसिंहदेव जय प्रहलाद महाराज जय प्रहलाद महाराज प्रहलाद महाराज जय प्रहलाद महाराज। नरसिंह भगवान की जय, प्रहलाद महाराज की जय, की जय।
भगवान की जय, प्रहलाद महाराज की जय।
हरे कृष्ण।
हरे।
नरसिंह भगवान्ले के गर्नुहुन्छ भने हाम्रो जुन भक्ति गर्दाखेरि अनेक किसिमको विघ्न बाधा आउँछ कि, र घर परिवारबाट, वातावरणबाट, टाढाबाट, आफन्त सबैबाट विघ्न बाधा आउँछ।
हजुर। हो।
ती विघ्न बाधालाई नरसिंह भगवान्लाई प्रार्थना गरेपछि उहाँले यो सब विघ्न बाधा हटाइदिनुहुन्छ। भक्तिमा आउने विघ्न बाधा मात्रै होइन, संसारमा आउने विघ्न बाधा पनि हटाइदिनुहुन्छ उहाँ। अरू त अरू के, घरको दरबारको भित्ताबाट पनि आउनुभएको थियो आफ्नो भक्त प्रहलादको चाहिँ रक्षाको लागि। त्यही भएर हामीले लास्टमा नरसिंह भगवान्को प्रे गरेपछि उहाँले हामीलाई प्रोटेक्सन दिनुहुन्छ होइन। अब हामी प्रसादको लागि प्रे गरौँ है। यो मैले बाँडेको थिएँ, राखिदिनु भयो, ठिकै छ, फेरि भन्छु नि म।
ए अघि भइसकेको थियो त
यो पछाडि पानामा होला है, यो यसमा छैन, यसमा पनि छैन, यसमा छ होला, यसमा लास्ट पेजमा छ।
प्रसाद।
प्रसाद प्रार्थना। महाप्रसादे गोविन्दे नमः ब्रह्मणि वैष्णवे स्वल्प पुण्यवतान् राजन विश्वासो नैव जायते। शरीर अविद्या जाल जडेन्द्रिय ताहे काल जीवे फेले विषय सागरे तार मध्ये जिह्वाति लोभमय सुदुर्मति। ताके जेता कठिन संसारे कृष्ण बड दयामय करिबारे। जिह्वा जय स्वप्रसाद अनदिल भाइ सेई अन्नामृत पाओ। राधा कृष्ण गुण गाओ प्रेमे डाको चैतन्य ताई। जय निमाई जय निताई जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्त वृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।